बुढीले मलाई थाकल दिनु। कुन चाहिँ खानुपर्ने नानी?
यो चाहिँ
यो खानुपर्ने? जङ्गली फुल पनि एउटा भेट। जङ्गलको यस्तो ठाउँमा आइपुगेको छु।
भने हामीहरू स्पाइडरम्यान बन्छौँ किनकि
यही चाहिँ सबैभन्दा मिठो च्याउ भनेको मुडी च्याउ भनेको।
तिमीले
दुई हात दुई खुट्टा टेकेर पनि हिँड्नुपर्छ। हिँड्नु हिँड्नु खस्न सक्छ यो बिहे।
नजानु न, पानी परिरहेको छ भने।
ल गलेर थकित अवस्थामा, थकित मुद्रामा र म घाँस पनि ल्याइसक्नु भयो एक भारी।
हामी एकछिन है।
I love you more than words.
Guys, good morning, welcome back to my new vlog and video. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। हामीहरू चाहिँ हिजो बेलुका भर्खर यहाँ दिक्तेल आइपुग्यौँ खोटाङ, र हामीहरू चाहिँ यसो यो दिक्तेलको जङ्गलतिर यसो अवलोकन गर्न हिँड्दैछौँ। म, मेरो बुढी र भाइ र बाबु पनि अगाडितिर हुनुहुन्छ। र गाइस, हामीहरू चाहिँ यहाँ अहिले अमला टिप्न हिँडेको, जङ्गलमा अमला छ भन्ने कुरो सुन्यौँ जङ्गलमा। र गाइस अलराइट, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि बाख्रा पनि छ, बाख्रा पनि हिँड्दैछ। र घाम चाहिँ अलमोस्ट 12 हुन लागिसक्यो, 12 बज्न लागिसक्यो र घाम पनि बबालै आइरहेछ। र यो चाहिँ जङ्गल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र हामीहरू आएको बाटो चाहिँ यस्तो छ। र गाइस, हामीहरू चाहिँ अब सिधै यो बाटो हुँदै अगाडि जान्छौँ अमला टिप्नको लागि। र यो फुल्ली यो चाहिँ जङ्गल हो, शीतल छ गाइस उता बाहिरतिर भन्दा यहाँ छारीमा चाहिँ। र यतातिर अगाडिपट्टि बाबु पनि हुनुहुन्छ। छोरा welcome, मेरो ब्लगमा स्वागत छ। ल यतातिर हुन्छ मेरो बुढी। अहिले हामीहरू कुन ठाउँमा छौँ भनिदिनुहोस् त, मलाई यो ठाउँको नाम त्यति आएन।
हामी चाहिँ यो खोटाङ भन्ने ठाउँमा छौँ।
हजुर।
हामी चाहिँ जङ्गल जाँदैछौँ अमला खोज्न। अमला हाम्रो चाहिँ कति महँगो किनेर खानुपर्छ नि, यता जङ्गलमा पाउँछ अरे। अनि खोज्नु गएको, खुट्टामा जुत्ता टक्क लाएर।
It's okay. ल बाबु चाहिँ अगाडिपट्टि हुनुहुन्छ, यहाँ अगाडिपट्टि भाइ पनि हुनुहुन्छ र एउटा गाउँको साथीसँग छोरा चाहिँ चट्ट लाएर हिँड्दै हुन्छ अगाडिपट्टि, पछाडिपट्टि हात लगाएर हिँड्दै हुन्छ अगाडिपट्टि। ल गाइस स्टे ट्युन। जङ्गल भ्रमण गर्ने क्रममा हामीले चाहिँ अम्बक पनि भेटिसकेका छौँ, जङ्गली अम्बक। र जङ्गली अम्बक चाहिँ हाम्रो बाबुले टेस्ट गर्दै हुनुहुन्छ। कस्तो छ छोरा टेस्ट?
मिठो।
मिठो?
न।
मिठो छ? टेस्ट गर्नु त फेरि एकछिन खानु त। दामी छैन जङ्गली अम्बक? मिठो छ नि। बाटो चाहिँ यस्तो छ गाई जङ्गलको। जङ्गलतिर पनि यसो गाडीहरू कुद्ने हेर्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ टायरको
मिठो छ तर टोक्नु कति डह्रो।
छाप, टोक्नु डह्रो यस्तो छ गाइस। जङ्गलको भ्यू चाहिँ दामी छ हौ, नेक्स्ट लेभलै भन्नु पनि सुहाउँछ यो भ्यूलाई चाहिँ। हावा पनि सर्र चलिरहेछ गर्मी भए पनि। गाइस अमला खोज्ने क्रममा हामीहरू चाहिँ यस्तो उकालो आएको छौँ कि यति उकालो मेरो बुढी बिचरा हिँड्नै सकेको छैन।
यो थाकल खानुपर्छ यहाँ।
गाइस म पनि यतातिर छु, बाबु चाहिँ माथि पुगिसक्नुभयो, छोरा चाहिँ रचित ऊ माथि हिँड्दै हुन्छ छोरा, हामीहरू पनि अगाडि।
यहाँ भन्नु।
ल मेरो बुढीले चाहिँ यता थाकलै यार्दै हुन्छ गाइस, मलाई थाहा छैन नि थाकल भनेको।
आउनु थाकल खानुपर्छ।
यहाँ बुढी चाहिँ हिँड्नु गल्नुभयो र छोरा चाहिँ अघि माथि पुगिसक्नु भयो। हेलो भनिदिनु छोरा। हो छोरा, छोराको साथी माथि पुगिसक्नु भयो बिचरा बुढी चाहिँ। हो यति उकालो छ क्या, एकदम हाइटमा छ यो माथिको एरिया चाहिँ। तर म चाहिँ जाँदैछु गाइस। हामीहरू कहिले नहिँडेकोलाई चाहिँ गाह्रो छ गाइस यस्तो पाहाड एरियातिर। र बाटो चाहिँ यस्तै छ। बुढीले मलाई थाकल दिनु। कुन चाहिँ खानुपर्ने नानी?
यो चाहिँ खानु कमला
यो खानुपर्ने? कसरी चुस्नुपर्ने कि के?
टोक्नु न।
रस चुस्नुपर्ने?
औ गोचो।
खै के भन्नु त नि?
नबोल्नु है।
छ्या।
होस् छैन गुलियो होइन।
छ्या। नमिठो म त फ्याल्दै
तपाईँलाई मैले प्र्याङ्क गरेको।
लगाइसी। जङ्गली फुल पनि एउटा भेटियो, कस्तो दामी छ है। कमलको त होइन है। लगाइ चाहिँ अहिले हामीहरू यहाँ जङ्गलको यस्तो ठाउँमा आइपुगेको छौँ र यहाँ चाहिँ डेन्जर भिड छ, डेन्जर छ गाइस भिड चाहिँ। र यता चाहिँ बाबु चाहिँ अगाडि पुगिसक्नु भयो, छोरा चाहिँ अगाडिको साथी बाबु बुढी। यस्तो छ गाइस यहाँको भ्यू चाहिँ। कोरोना भाइरस वाला स्पाइडर। ल यहाँ स्पाइडर छ एउटा माकुराको जालमा माकुरा
हामीलाई टोक्यो भने हामीहरू स्पाइडरम्यान बन्छौँ किनकि यो कोरोना भाइरस हो।
हुँदैन छोरा, त्यो त उयसमा मात्रै हो, फिल्ममा मात्रै हो।
रियल हुन्छ किन त्यसको रङ पनि त्यस्तै छ नि त।
कता हुन्छ छोरा? मेरो क्यामेरामा आएन त हौ। कता हिँड्नुभएको छोरू?
माथि पहाड,
पहाड कता पहाड?
अमलाको बोट भेटिन्छ दिदी।
छिटो आउन डिभिसन।
अनि दिदी
के छ?
डिभिसन कम।
नगर्नु न हौ।
पुरै भैँसी घाममा सिसिए भए जस्तो भएछ त मेरो बुढी त। गले जस्तो। यताको यहाँ लोकल मान्छे चाहिँ यस्तो पुरै नगल्नु न केही छ है। यहाँ जन्मिने यहीँ हुर्किने मान्छे विभीषण
बेबिसन गल्यो कि गलेन?
भाइ गलेको छैन हौ? छैन गलेको हो। रचित माथितिर हुन्छ हाम्रो बाबु चाहिँ। छोरा के गर्नुभएको? कता के बजाउनु आँट्नु भएको? हामीहरू यहाँ जङ्गल घुम्ने क्रममा यहाँ
माथि बन, छुनु दिदीले बच्चाले। माथि बस, माथि बस,
च्याउ।
च्याउ भेटेको छ गाइस, मुडे च्याउ।
माथि बस न।
यही चाहिँ सबैभन्दा मिठो च्याउ भनेको मुडे च्याउ भनेको।
जान्न तिमीले
अर्ग्यानिक त होइन, अर्ग्यानिक नै हो नि। जङ्गली च्याउ, मुडे च्याउ।
अब त जानु नि,
नो अब च्याउ खाने बाबु। यता पनि रहेछ गाइस च्याउहरू सबै मुडा लडेकोतिर हुन्छ प्रायः गरेर यस्तो खालको च्याउ चाहिँ। तल तल नजाने नि, बी केयरफुल।
झोला त खाली बनाइदिएन भाइ, झोला खाली बनाइदिएन,
हजुर। अनि तपाईँको यो नाम लुगा सिउगा
कता छ अरू भाइ?
राखिराख्दैन।
यता छैन होइन च्याउ?
हजुर छैन। माथि बोक्नु भानु घाँस काट्नु परेन बाख्रालाई मेमेलाई।
च्याउ लगाइ यहाँ बुढीले चाहिँ च्याउ टिप्दै हुन्छ। एक भाइले त टिपिसक्नुभयो च्याउ। त्यता तल नजाने अनि अलिक बी केयरफुल। खोल्सा खोल्सा लड्यो भने फेरि आयो पनि हुन पाइँदैन।
टिप्दा हुन्छ कि तपाईँ नै टिप्नु हुने?
टिप्न।
ल यता पनि छ गाई च्याउ, तर यो खासमा चाहिँ खाने च्याउ नै हो, मोडे च्याउ।
ए दिदी
यो के को बोर्ड हो?
यो उताको यो करम त करम कि के को होला? करमको त होइन खोलाको।
लगाइ अहिले हामीहरू यहाँ डेन्जर बाटो आइपुग्यो। हिँड्नुलाई पनि यस्तो मुस्किल परिरहेछ। मैले मेरो भिडियो खिच्नुलाई चाहिँ नेक्स्ट लेभलको पावर लाउनु परेको छ।
मैले कुनै पनि बाटोले
यस्तो ओह्रालो छ
बाटोले अघि भनेको थिइनँ, फर्स्ट टाइम भनेको।
छोरा यतातिर हुनुहुन्छ।
तलतिर होला हौ।
माथितिर जानु, माथितिर निस्किनु।
बाटो चाहिँ एकदम उकालो सालो सिधै अगाडि माथि छोरा, यो सिधै, यो बाटो पनि सिधै
घाँस नै घाँस त चोरबार हुन्छ, चोरबार हुन्छ।
सिधै सिधै अगाडि, सिधै अगाडि हुँदैन, आउनु न मेरो मलाई फलो गर्नु। हाम्रो यस्तो बाटो हिँड्दैछौँ, डेन्जर बाटो। छोरा अझै सिधै माथि दुई हात दुई खुट्टा टेकेर पनि हिँड्नुपर्छ। हिँड्नु हिँड्नु छिटो छिटो हिँड्नु, दुई हात दुई खुट्टा।
यो भाइरस
ओहो चिप्लिनु आँटो, चिप्लिनु आँटो, छिटो माथि माथि, अझै माथि, आउनु आँटो, आउनु आँटो, पावर लाउनु पावर, छिटो।
ए ठिकै
मेरो पनि अवस्था यस्तै छ अब गाइस, के गरौँ, ए म पनि समात्दैछु। ल फाइनली अलिकसम्म भयो भने बाटो आइपुग्यो।
तपाईँले अब माथि
ल बाटो चाहिँ यस्तै डेन्जर छ गाइस, बुढी छिटो आउने।
पिकनिक जानु यति धेरै
अहिले हामीहरू हिँड्ने क्रममा यहाँ आइपुग्यो।
कहाँ ठोकिएछ त नि यहाँ छोराको?
खै कता कहाँ ठोक्यो छोरा त्यहाँ टाउको?
हिजो के हो?
होइन आजको निट लेटेस्ट खै यता आउनु त।
होइन हिजो
ल गाइस यहाँ बाबुको चाहिँ हिँड्दाखेरि टाउकोसित भन्नु हौ, के ठोकी पनि सकेको छ यतातिर अहिले भर्खरै।
बच्चा पारेर हिँड्छ
होइन यो त
के टोके जस्तो छ नि उयो मच्छरहरूले।
ठोकेको होइन, ठोकेको।
मच्छरले टोकेको होइन, साँच्ची भनेको मच्छरले टोकेको घाउ चिलाउँदैन त।
जङ्गलको यस्तै हो त ट्राभल होला होला। हामीहरू चाहिँ अलमोस्ट यहाँ जङ्गलको टपबाट पनि अब तल झरिसकेको छौँ र यहाँबाट देखिने भ्यू चाहिँ नेक्स्ट लेभल छ है गाइस, हेर्नुहोस् त। यतातिर डेन्जर भिर, मलाई देखाउनु पनि डर लाग्यो, बाटो यति छेउमा छ। यहाँ म तल जान्न किनभने यो खस्न सक्छ यो भिर।
नजान्न, पानी परिरहेको छ हुन्छ क्या।
ल यस्तो छ गाइस यहाँको भ्युज। र यतातिर भयो गाउँ, र यो चाहिँ भयो खोला, खै कुन खोला हो थाहा छैन। हामीहरू यो अहिले खोटाङमा छौँ, त्यही भएर हामीलाई हजुर कोसी कोसी समथिङ त्यस्तै त्यस्तै।
कोसी चाहिँ होला क्या खोला।
र बादल पनि देख्न सक्नुहुन्छ गाइस तपाईँले कति छेउमा। आमामा भ्यू चाहिँ नेक्स्ट लेभल छ गाइस, कुरै नगरौँ। र हामीहरू चाहिँ यता छौँ। मेरो बुढी बिचरा गलेर थकित अवस्थामा, थकित मुद्रामा, र मसँग चाहिँ अझै 50% एनर्जी छ। र बाबु र भाइहरू चाहिँ यतातिर हुन्छ हौ पर मुढातिर। र यस्तो छ गाइस यहाँको भ्यू चाहिँ नेक्स्ट लेभल छ। यहाँ चाहिँ जङ्गल छ। र स्टे ट्युन गाइस। यहाँ चाहिँ बाबु पुरै खेल्दै हुनुहुन्छ
100वटा छँदै छैन त यहाँ, छँदै छैन त 100वटा।
जङ्गलमा लडेको रुखमा। ओ बाबुको साथी उता।
हाम्रो कतिवटा भयो?
र मेरो बुढीले चाहिँ घाँस पनि ल्याइसक्नुभयो एक भारी।
हामीले एकछिन है, एकछिन है, 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17वटा छ।
कस्तो हुँदैछ त बुढी अनुभव जङ्गलमा आएर घाँस काट्दा? मेरो खुट्टामा चाहिँ हेर्नु चाहिँ मच्छर खत्तम पारिसक्यो मच्छरले।
माथि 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 यति नै ल। के अझै?
के हो छोरा, यो के भेला पार्नुभएको बाबु?
हजुर?
के भेला पार्नुभएको यो?
तपाईँ नबोक्नु, म बोक्छु।
बाख्रालाई दिनु।
बाख्रालाई।
पुग्यो कि अझै?
पुगिहाल्छ नि। एक गाडी आउने त।
हामीहरू चाहिँ माथिबाट यता तल ओह्रालो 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 हुँदै भिडियो चाहिँ खिचिनँ, तल पनि आइपुग्यो। यहाँ मेरो बुढीले चाहिँ बिचरा एक भारी घाँसको भारी लिएर आउनुभयो।
ए, खाइसक्नु हो पानी? विभीषण पनि
यो बाबु चाहिँ काखी धुने अरे खोलामा। यहाँ खोला पनि रहेछ, त्यही भएर यसो हल्का जरा पानीमा हामीले हल्का रिफ्रेसमेन्ट पनि भयो हामीहरू। बाबु के गर्नुभएको?
I love you more than words can say. I'll be with you every step of the way.